Alright guys, finally the day is arrive है त। सो मेरो बाइकको चाहिँ अब फोर्थ सर्भिस गर्ने बेला भइसकेको छ र बाइक चाहिँ तपाईँको चाहिँ अलमोस्ट नभन 5174 किलोमिटर चाहिँ रनिङ भइसकेको छ है त। सो लास्ट टाइम मैले चाहिँ यो बाइक सर्भिस गर्दा चाहिँ ठ्याक्कै जनवरी लास्टमा सर्भिस गरेको थिएँ र अहिले चाहिँ मे तपाईँको 3-4 भयो भने चाहिँ मे फर्स्ट भइसक्यो है, भनेपछि ठ्याक्कै 3 मन्थ कम्प्लिट भइसकेको छ। र यो 3 महिनामा चाहिँ मैले लगभग बाइक चाहिँ तपाईँको 1600 1650 किलोमिटर चलाइसकेँ है त। सो आज म यसको फोर्थ सर्भिस गर्नेछु र सर्भिस कस्ट कति आउनेवाला छ र आफ्टर सर्भिस होइन मेरो बाइकको अफकोर्स इन्जिनहरू त स्मुथ हुने नै भयो, साथै यसमा थोरै क्लचहरू अनि ब्रेकहरूको चाहिँ थोरै काम गर्नु छ मलाई है, किनकि अलिकति टाइट भए जस्तो लागिरहेछ कि त। सो यसको रेगुलर सर्भिस हो होइन। हेरौँ चौथो सर्भिसमा हाम्रो बजाजको N160 को चाहिँ सर्भिस कस्ट कति हुनेवाला छ र आफ्टर सर्भिस यसको पर्फर्मेन्समा अलिकति इम्प्रुभ त डेफिनेटली हुने नै छैन, त्यो पनि म तपाईँलाई आफ्टर that review दिनेछु है त। र साथसाथै म चाहिँ एनके मोटर्स हाम्रो बजाजको सोरुममा चाहिँ अहिले कुन कुन बाइकहरू एभाइलेबल छ तिनीहरूको म प्राइजहरू पनि सर एकचोटि तपाईँलाई सोरुम भिजिट गराइदिन्छु। अनि त्यस्तै हाम्रो एनके मोटर्सको चाहिँ हाम्रो सर्भिस सेन्टरहरू पनि तपाईँलाई एकचोटि आजको भिडियोमा चाहिँ टुर गराइदिन्छु है त। सो गाइज, र यो चौथो सर्भिस सकिसकेपछि चाहिँ मेरो बाइकले चाहिँ 5000 किलोमिटर रनिङ भइसक्यो नि त होइन। सो म चाहिँ N160 को चाहिँ लङ टर्म भनौँ न 5000 किलोमिटरको चाहिँ आफ्नो ओनरसिप रिभ्यू पनि नेक्स्ट भिडियोमा ल्याउने चाहिँ त। चलो गाइज सुरु गरौँ आजको हाम्रो भिडियो है त। अब चाहिँ हामी सोरुमतिर जान्छ है। एकचोटि यसको 0 to 100 check गरौँ न, 0 to 100 जान्छ कि जान्न। बाटो अलिकति छोटो छ, लन्च अलि राम्रो भएन है, किनकि मैले अलिकति क्लच ढिलो छोडेँ। 3 गियर 100 पुग्छ त, बाटो त छोटो छ। 5 गियर 88 पुग्यो है, 90, 96, 100 पुग्यो ल। क्विक छ यार, 100 चाहिँ तपाईँको छिटै पुग्छ कि है। चलाइ गाइज, अब चाहिँ हामी जानेछौँ हाम्रो बाइकको चाहिँ चौथो सर्भिस गर्नको लागि र योभन्दा अगाडि चाहिँ अफकोर्स 3टा सर्भिस चाहिँ गरिसक्यो र चौथो सर्भिसमा हेरौँ कतिको कस्ट आउनेछ हाम्रो N160 को र आफ्टर that bike कतिको स्मुथ हुनेवाला छ डेफिनेटली म चाहिँ तपाईँहरूलाई जानकारी गराइहाल्छु है त। र यो चाहिँ हाम्रो यो के चोक भन्छ यो ठाउँमै बिर्सेँ यार, कोका कोला फ्याक्ट्री नजिकको चोक हो कि। ल यसरी जाउँ हाइवेतिर। र अहिले चाहिँ तपाईँको 11 बजेर 25 मिनट गएको छ है साथीहरू, टन्टलापुर घाम लागिरहेको छ। बाइक त मजाको छ नि हो साथीहरू, यो र बाइक राइड गर्नलाई त कुरै नगरौँ। माइलेज पनि राम्रो छ होइन बाइकको, स्मुथै छ, रिफाइनै छ भनौँ। हाइवेमा चाहिँ सकेसम्म यो राइट साइडको लाइनमा राइड गर्नुहुन्न कि, राइट साइड चाहिँ अलिकति एक्सप्रेस वे जस्तै हो कि है। ल अब हाम्रो एकैछिनमा एनके मोटर्स आउँछ भरतपुरको बजाजको सोरुम। बाइक सर्भिस गर्न दिउँ, कति गर्न सर्भिस गर्न कति टाइम लाग्छ त्यो पनि हेरौँ है। ल साथीहरू यही हो हाम्रो एनके मोटर्स बजाजको सोरुम है। एकचोटि हामी चाहिँ बाइक सर्भिस गर्न दिउँ अनि त्यसपछि अनि सोरुममा एकचोटि फेरि भिजिट गर्नु पर्ला है त। ल यो चाहिँ हाम्रो सर्भिस सेन्टर है पछाडि। ल हेर्नुहोस्, आज चाहिँ खासै भिड छैन क्या हो यार। यहाँ आएर चाहिँ तपाईँले बाइक सर्भिस गर्न दिनुपर्छ है, यहाँ दिनुपर्छ। आज भिड छ कि छैन, कति टाइम लाग्छ हेरौँ है त। Let's go guys. ल म्याडम लाउनु त मेरो बाइक सर्भिसको लागि। हजुर अँ, सर्भिसको लागि कति किलोमिटर गुड्यो त्यो पनि देखाइदिउँ न, त्यो पनि सोध्छ है कति किलोमिटर पुग्यो यार। 5178, 5178। तपाईँलाई हाम्रो सर्भिस सेन्टर नै देखाइदिन्छ है। यो चाहिँ हाम्रो सर्भिस गर्ने ठाउँ हो। ए आज त खाली रहेछ यार, भनेपछि छिटै हुन्छ होला नि मेरो बाइकको सर्भिस यार, एउटा दुइटा मात्र रहेछ है। ल यो चाहिँ सर्भिस सेन्टर, बाइक लिएर आउनु बित्तिकै यहाँ दिनुहोस् अनि यहाँ तपाईँको जब कार्ड ओपन हुन्छ होइन। जब कार्ड बनिसकेपछि तपाईँको बाइक त्यहाँ लान्छ। एकछिन त्यहाँ भिड रहेछ, म त तपाईँलाई हाम्रो वेटिङ रुम पनि देखाइदिन्छु है। बाइक बन्दै गर्दा तपाईँ चाहिँ चट्ट यहाँ बसेर चिल गर्न सक्नुहुन्छ है, पङ्खा, एसी, खानेपानी, अनि यहाँबाट तपाईँले चट्ट आफ्नो बाइकको सर्भिस भएको पनि आरामसँग देख्न सक्नुहुन्छ। I hope कि तपाईँले राम्रोसँग देखिरह होला है त। आज कति, आज भ्याउँछ, छिटै हुन्छ, छिटै हुन्छ होला नि। एट ल ठिक छ, म उता अगाडि गएर बस्छु। जब कार्ड 5178।
चाहिँ अलिकति भिडभाड छ भनेको। यो चाहिँ हाम्रो के छ ब्रो, हाम्रो डन हो है, डन। ल ओहो ए, के छ यार, धत्तेरिका, तपाईँ यहाँ पनि बस्नु हुँदो रहेछ त।
ल अहिले त यही छु नि।
मैले त पहिला देखेको थिएन है उसले।
म त मेला पछि
अँ, कस्तो भयो त्यो अस्तिको इभेन्ट, सक्सेस भयो?
ठिकै भयो, राम्रै भयो।
ल साथीहरू, चाहिँ हाम्रो स्पेयर पार्ट्स है, यहाँ सबै सबै पाइन्छ ए टु जेड पार्ट्सहरू। इनकेस पाइएन भने अर्डर गऱ्यो भने कति दिन लाग्छ आउनलाई? अँ ठिक छ, मैले पनि अस्ति नै एउटा पार्ट्स अर्डर गरेको थिएँ, ठ्याक्कै 3 दिनमा आएको थिएँ। भरतपुर बजाजको सोरुम एकचोटि देखाइदिउँ। अझै पनि के हो, फेस्टिभल अफर लगाइरहेको छ क्या हो यार, त्यो नयाँ वर्षको के क्यासब्याक अफरहरू लगाइरहेको छ जस्तो छ। म कुन कुन बाइकहरू छ अनि तिनीहरूको प्राइस के छ, म एकदम छोटकरीमा जानकारी दिन्छु है। सो फर्स्ट अफ अल हामीसँग तपाईँको the legend भन्नुपर्छ होइन, 220 क्रुज। यदि तपाईँ बढी हाइवे टुर गर्नुहुन्छ भने चाहिँ होइन, यो बाइक चाहिँ राम्रो हुन्छ कि, कम्फर्ट त सही हुन्छ। कति छ यसको प्राइस यार? ओ my God, 4,32,900 छ है। अब यसमा तपाईँको इन्सुरेन्सहरू यताउता गर्दा कति हुन्छ हेर्नुहोस्, तपाईँ आफै हिसाब गर्नु है। यो 4,32,000 चाहिँ फाइनल प्राइस होइन कि, यसमा तपाईँको अब इन्सुरेन्स नामसारीहरू लाग्छ है त। र यसको प्राइस यही हो। ल 40%, 50%, 60% डाउन पेमेन्ट गरेर नि यो बाइक लान सक्नुहुन्छ है त। 220 सिसीको हुन्छ, डिस्क ब्रेकहरू आउँछ। सिट चाहिँ दामी छ कि चलाउनलाई, कम्फर्टेबल चाहिँ दामी हुन्छ कि। तपाईँको हाइट पनि अलिकति कम छ भने यो बाइक चाहिँ एकदम मजा के, यस्तो इजी हुन्छ यार, खुट्टा पनि अगाडि हुन्छ होइन, रिल्याक्स छ कि होइन चलाउन चाहिँ टक्क है त। बट BS6 एफआईमा अझै पनि अपडेट भएर हिँड्छ यार यो गाडी। किन हो त BS6मा अपडेट नभएको? अब सायद यो गाडी कि त BS6 एफआईमा अपडेट हुन्छ कि त आउने नेपालमा आउनै बन्द हुन्छ। अब नेपालमा जति पनि यो स्टक छ नि त्यही होला मेरो विचारमा है त। ल 40%, 50%, 60% डाउन पेमेन्ट गरेर लान सक्नुहुन्छ 220 क्रुज। र 220 यो चाहिँ हाम्रो एफ, यो त के भनौँ है, यो त BS6 एफआईमा अपडेट भएर आएको। यसको प्राइस कति छ अहिले? यसको प्राइस 4,47,900 छ है साथीहरू। अब यस पनि तपाईँको यसमा नामसारीहरू इन्सुरेन्सहरू सबै लाग्छ क्यारे होइन। सोरुम प्राइस हो 4,47,900। यो पनि तपाईँले 40%, 50% र 60% डाउन पेमेन्ट गरेर लान सक्नुहुन्छ है त। 40% डाउन पेमेन्ट गर्नुभयो भने चाहिँ तपाईँले 1,80,000 जति दिनुपर्छ। अनि तपाईँको किस्ता चाहिँ तपाईँको कति हुन्छ किस्ता तपाईँको? वेयर is the किस्ता एमाउन्टै रहन्छ यार, ल किस्तै लेखाएर रहन्छ यार। ल ठिक छ, 1,80,000 दिएर नि यो बाइक लान पाइयो है त। र यसको बारेमा त के कुरा गरौँ यार, यो the legend भन्नुपर्छ यार। 15 लिटरको फ्युल ट्याङ्क, लगभग 35-40को माइलेज, BS6 FI engine होइन, डिजिटल मिटरहरू। बट कम्पनीले अझै पनि गियर पोजिसनहरू दिएको छैन, स्याड न्युज भन्नुपर्छ। बट यो चाहिँ तपाईँको हाइवेतिर राइड गर्न, सिटी राइड गर्न, अफरोडिङ जहाँ जान पनि मिल्छ कि, यो चाहिँ तपाईँको अलराउन्डर बाइक हो यार। र यसको सबभन्दा राम्रो के छ भन्दाखेरि यसमा चाहिँ तपाईँले आफ्नो फ्यामिलीहरूलाई पनि मजासँग राइड गरेर हिँड्न सक्नुहुन्छ। अनि यसको सबभन्दा गजबको के छ भन्दा यसको रिसेल भ्यालु चाहिँ सोलिड छ कि है। र त्यसपछि अर्को अलिकति तपाईँलाई अलिकति हाई सिसीको डोमिनार चाहिन्छ भने यो रहेको छ हाम्रो डोमिनार 400। र यो चाहिँ तपाईँको 6,42,900 भइसकेको रहेछ। र यो पनि तपाईँको 40, 50, 60% डाउन पेमेन्ट गरेर लानु पाइयो। 40%मा 2,57,160 दिएर चाहिँ यो लानु पाइयो है त, 400 सिसी बाइक हो। र यो बाइक चाहिँ अब छिट्टै नै अब नेपालमा पाउँदैन कि भन्नाले अब यो पाउनु त पाउँछ यो 400 सिसीको, तर अब यो 350 सिसी भएर आउँछ कि है। ल यो चाहिँ स्पेसली टुरिङ गर्नको लागि है। क्या हेभी बाइक छ यार, एकचोटि बसेर नि हेरौँ न यसमा कस्तो हुन्छ है त। ल अरे बाफ्रे, क्या फिल आउँछ यार, मतलब बाइकमा बस्ने बित्तिकै एउटा भारी भरकम फिल त आउँछ कि। वाइड एङ्गल बार छ क्या, एभ्रिथिङ प्रिमियम के तपाईँको स्विच क्वालिटी, ह्यान्डलहरू, fuel tank, everything gonna be the very very switch है। सो यसमा चाहिँ तपाईँ मस्तसँग होइन लङ ट्राभल गर्नुहोस् यार, इन्डिया घुम्नुहोस्, मनाङ मुस्ताङ एभ्रिवेयर तपाईँ जान सक्नुहुन्छ। पावर पर्फर्मेन्स दामी हुनेवाला छ, लगभग लगभग 25को माइलेज यसले निकालेर दिन्छ। यो चाहिँ हाम्रो डोमिनार। यो चाहिँ तपाईँको स्पेसली अलिकति जो हुन्छ नि बढी टुरिङ गर्नुहुन्छ, अलि हाई सिसीको बाइक चाहिन्छ नि उहाँहरूको लागि है त। र त्यसपछि अर्को यो the legend भन्नुपर्छ, कहाँ गयो यो होइन रहेछ, यो 125 हो है, यो पनि नयाँ अपडेट भएर आएको छ है, पल्सर 125 है। र यसको प्राइस कति छ अहिले? पल्सर 125 नियोन BS6 हुन्छ, 2,98,900। सो यो पनि तपाईँको अन्डर 3 लाखमा आउने एउटा बेस्ट बाइकमा चाहिँ पर्छ है त। लुक्स त तपाईँको ठ्याक्कै 150 सिसीकै बाइकको जस्तो छ है। र यसमा बस्दा चाहिँ तपाईँलाई कस्तो फिल हुन्छ, let me show you guys. Video चाहिँ आज लामो हुने भयो है। ल यस्तो हुन्छ है तपाईँको बस्दा चाहिँ, ह्युज मेटलको फ्युल ट्याङ्क आउँछ। यो चाहिँ तपाईँको सिटी राइड गर्नुहोस् होइन, क्याजुअल हल्का हाइवे राइड गर्नुहोस् है, एकदम राम्रो हुन्छ कि तपाईँको माइलेज दिने है। माइलेजले झन्डै झन्डै 50 प्लसको माइलेज दिन्छ, सिङ्गल सिट आउँछ है। यो चाहिँ पल्सर N 125 है। र त्यसपछि N160 आएको छ, यो चाहिँ मेरै बाइक भन्दा भयो मैले यही लिएछु है। कति यसको प्राइस अहिले N160को?
यो चाहिँ तपाईँको UG1 रहेछ है, तपाईँको UG1 4,06,900। UG1मा चाहिँ तपाईँको पहिला होइन यो स्क्रिनहरू चाहिँ अपडेट भइरहेको छ है। र यो चाहिँ तपाईँको UG1 हो होइन, अनि यो चाहिँ तपाईँको UG2 हो N160। यताबाट हेर्दा त तपाईँको सेम लाग्छ होइन, बट तपाईँको हेर्नु न यो सस्पेन्सनहरू चाहिँ फरक छ कि। ल हेर्नुहोस् है, यसको सस्पेन्सन चाहिँ USD फोकवाला आउँछ नि, यो चाहिँ तपाईँको यस्तो टेलिस्कोपवाला आउँछ है त। यो UG2 को कति छ प्राइस? UG2 को प्राइस चाहिँ तपाईँको 4,28,900 है त। सो यसमा चाहिँ तपाईँको अलिकति मोर फिचर आउँछ, but everything gonna be the same है, इन्जिन एभ्रिथिङ है त। र यो चाहिँ पर्सनली मैले पनि राइड गरिरहेको बाइक यही हो है त। ल हेर्नुहोस् है, 14 लिटरको फ्युल ट्याङ्क आउँछ, USB charging port, तिनवटा riding mode, gear position indicator होइन, सबै आउँछ। ल हेर्नु। र यसको चाहिँ ह्यान्डल, स्टक ह्यान्डल चाहिँ यस्तो हुन्छ है साथीहरूलाई, हेर्नु अलिकति तपाईँको तल झुक्नुपर्छ। मैले चाहिँ यो हटाइदिएछु है, मैले हटाएर मैले चाहिँ अर्को ह्यान्डल ल्याएर चाहिँ 4,28,900। र I think अहिले नयाँ वर्षको अफर पनि चलिरह होला है। र यो चेतक भइहाल्यो क्या अरे इलेक्ट्रिक स्कुटर, यसको चाहिँ 3,49,900 है त। यो चाहिँ इभी हो, पैसा बचाउनेवाला है, क्या दामी छ स्कुटर चलाउनु मजा आउँछ। अनि प्लाटिना फेरि आइछ त यार, यो चाहिँ तपाईँको 100 सिसी हो होइन, प्लाटिना 2,18,900। यो पनि तपाईँले मात्र 87,500 भनेपछि 88,000 दिएर लान सक्नुहुन्छ है। प्लाटिना सबैभन्दा होइन सस्तो माइलेज दिने र बजाजको सबैभन्दा राइट न भनौँ न एकदम अफोर्डेबल बाइक भनेकै हो 100 सिसीको। र यसले चाहिँ तपाईँलाई झन्डै झन्डै 70को माइलेज निकालेर दिन्छ। अहिलेको महँगीको जमानामा यही हो यार बेस्ट बाइक यार। ल यस्तो सिटिङ पोजिसन हुनेवाला छ है तपाईँलाई, एकदम बेसिक तपाईँको बेसिक इन्स्ट्रुमेन्ट कन्सोलहरू आउँछ है, माइलेजको लागि बेस्ट है। ल डेली कम्प्युटर गर्नुहोस्, गाउँघरतिर चलाउनुहोस्, this is the bike है। र अफोर्डेबल पनि छ, प्लस तपाईँको चाहिँ माइलेज दिने, फ्यामिलीसँग राइड गर्न नै मिल्छ है त। र यो रहेको छ हाम्रो 150 TD, ओहो ट्विन डिस्कवाला है त। कति छ यसको प्राइस? 150 TD 3,73,900 है त। यो चाहिँ तपाईँले मिनिमम 40, 50, 60% डाउन पेमेन्ट गरेर लानुपर्छ र लगभग लगभग 1,50,000 दिएर तपाईँले यो लान सक्नुहुन्छ यार। सिङ्गल च्यानल एबिएस आउँछ, डुवल डिस्क ब्रेक आउँछ होइन, अनि सिट पनि यसको लङ छ होइन, नयाँ एलइडी हेडलाइट पनि आउँछ हेर्नु है। र 3,73,000 भनौँ न अन्डर 4 लाखमा यदि तपाईँहरू एकदम बेस्ट बाइक लिन चाहनुहुन्छ भने राइट now यो रहेको छ है टिडी, अन्डर 4 लाख नि नभनौँ 3,75,000को अन्डरमा है त। So dual disc, single channel ABS आउँछ होइन, नयाँ BS6 FI engine, नयाँ डिजिटल मिटरहरू आउँछ होइन। के कुरा गरौँ त यार, यही हो है त। ल हेर्नुहोस् पल्सर, नेपालको सबैभन्दा एकदम the most selling हुने बाइक भनेकै हाम्रो पल्सर 150 सिरिज हो होइन। र त्यसमा नि यो ट्विन डिस्कवाला, ट्विन डिस्क भनेको चाहिँ डुवल डिस्कवाला, यसको सिट हेर्नु यस्तो हुन्छ कि है, 220को जस्तै हुन्छ, लङ हुन्छ, फ्यामिलीहरूसँग राइड गर्न सजिलो। र त्यसपछि अर्को रहेको छ the legend, यो हाम्रो NS 200 है। यसको प्राइस हेर्नु अहिले 4,60,900 छ है। यो चाहिँ तपाईँले 40, 50, 60 डाउन पेमेन्ट गर्नु पाइयो क्या अरे। अनि यो चाहिँ तपाईँको 40% डाउन पेमेन्ट गर्नु भने लगभग लगभग 1,84,000 दिएर लानु पाइयो है तपाईँले। यो dual disc, liquid cool, BS6 FI engine, अनि तपाईँको ट्रिपल स्पार्क आउँछ, प्यारामिटर फ्रेम है, के चाहियो तपाईँलाई सबै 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 कुरा आउँछ यसमा चाहिँ। र यो चाहिँ तपाईँको एकदमै एकदमै मोस्ट सेलिङ हुने हाम्रो 200 सिसीको बाइक हो। र यसमा तपाईँलाई राइडिङ मोडहरू होइन, मोबाइल कनेक्टिभिटी सबै आउँछ र 12 लिटरको ह्युज फ्युल ट्याङ्क आउँछ। र माइलेज यसले तपाईँलाई झन्डै झन्डै 35को वरपर दिन्छ, राम्रो चलाउनु यसले 40 पनि दिन्छ है त। र यो चाहिँ तपाईँको रिसेल भ्यालु पनि भेरी भेरी स्ट्रङ हुन्छ कि। र यो चाहिँ तपाईँको नो ननसेन्स टाइपको बाइक हो कि, बढी दिमाग लगाउनै पर्दैन कि। हुन त सिन्स लङ टाइमदेखि बजाजले यो बाइकलाई अपडेट गरेको छैन, त्यस्तो मेजर अपडेट होइन, बट स्टिल यसको लुक्सहरू धेरै राम्रो छ। I think 2012मा यो सायद आएको थियो होइन। So this is our naked sport street fighter भन्नुपर्छ। अफरोड गर्नुहोस् होइन, गाउँघरतिर चलाउनु सबैतिर राम्रो हुन्छ क्या। यो चाहिँ 220 F है। र यही बाइक होइन, यो चाहिँ NS 200 हो। अब यो अफोर्ड गर्न सक्नुहुन्न नि यो किन्नु। यो चाहिँ तपाईँको NS 125 र यसको प्राइस 3,35,900 यार, थोरै बढेछ यार। यसमा पनि तपाईँको चाहिँ अहिले टायरहरू बढाइदिएछ होइन, अनि एबिएस ब्रेकहरू दिएछ, अनि डिजिटल मिटरहरू दिएछ के। सो 125 सिसीमा चाहिँ the most loaded bike भन्नुपर्छ यो है, हाम्रो NS 125। र यो पनि तपाईँको हेर्दा त ठ्याक्कै NS 200कै फ्यु आउँछ कि ल हेर्नु न है। तपाईँको राइडिङ मोड आउँछ, गियर पोजिसन इन्डिकेटर, चार्जिङ पोर्टहरू दिन्छ, सेम 12 लिटरकै फ्युल ट्याङ्क छ, एभ्रिथिङ सेम रहेको छ कि है। त्यही पावर चाहिँ अलिकति कम छ के अरे होइन यसको होइन। सन्चै हुनुहुन्छ? ल अहिले आउँछ है। ल यो चाहिँ हाम्रो NS 125 है। अब जसले त्यो अफोर्ड गर्न सक्नुहुन्न यो, र उहाँ चाहिँ हाम्रो फाइनेन्सको सरहरू हुन्छ है। सो हाम्रो बाई the Bajaj N16 यो एनके मोटर्समा चाहिँ तपाईँले बजाज बाइकहरू फाइनेन्स गर्नुभयो भने चाहिँ फाइनेन्स चार्ज लाग्दैन है साथीहरू। अरू अरू सोरुममा चाहिँ तपाईँले फाइनेन्स गर्दा होइन 7-8 हजार एक्स्ट्रा तिर्नुपर्छ नि, हाम्रो सोरुममा चाहिँ फाइनेन्स चार्ज लाग्दैन कि, यही राम्रो छ कि है। प्लस एकै दिनमा तपाईँले फाइनेन्स गरेर पनि लान सक्नुहुन्छ। यो चाहिँ N125 125 सिसीको अर्को यो भेरी कम्फोर्टेबल बाइक, मात्र 3,15,900, 40, 50, 60% डाउन पेमेन्ट गरेर लानु पाइयो। 40%मा मात्र तपाईँले 1,25,000 दिएर यो बाइक लानु पायो है। BS6 FI engine, LED headlight, single disc brake आउँछ, एबिएस आउँदैन, लङ सिट आउँछ, कम्फोर्टेबल छ होइन, E20को सपोर्ट पनि छ र यसले तपाईँलाई दिन्छ लगभग लगभग 55-60को माइलेज। र चलाउँदा यस्तो हुन्छ, गियर पोजिसन इन्डिकेटर नि आउँछ। ला क्या गजब छ बाइक चाहिँ यार, यो चाहिँ तपाईँ दिनभरि चलाउँदा पनि नथाकिने भनेको यो बाइक हो कि, जतिसुकै चलाउनुहोस् थाकिन्न कि। आफ्नो होइन मम्मी ड्याडीहरूलाई नि हालेर हेर्नुहोस्, फ्यामिलीसँग राइड गरेर पनि पाइयो। यहाँ चार्जिङ पोर्ट पनि दिएको छ होइन, एकदम मेटलको फ्युल ट्याङ्की आउँछ होइन। सो यो चाहिँ तपाईँको चाहिँ एकदम एकदम एकदमै के भनौँ the legend OG bike भनौँ है। द यो बन्द गरिदिनु त, मैले यो चाबी बन्द गरिदिनु त, मैले अनै गर्दैछु कि। ओके ल। र यो हाम्रो अर्को पल्सर 150, नेपालमा सबैभन्दा धेरै सेल हुने बाइक भनेको यही हो कि। कस्तो कस्तो बाइक आयो हेर, NS 160, 220 आयो, NS 200, but यसको सेललाई चाहिँ अझै पनि बिट गर्न सकेको छैन कि। अहिले चाहिँ यो नयाँ तपाईँको BS6 FIमा आउँछ, एबिएस ब्रेक पनि आउँछ है। यो चाहिँ HD single disc variant हो र सबैभन्दा राम्रो रिसेल भ्यालु पनि यसकै हुन्छ बजाजको बाइकहरूमध्ये। चलाउन पनि एकदम सजिलो, लो मेन्टेनेन्स टाइपको होइन। र अहिले आएको नयाँ भनेको चाहिँ तपाईँको यो एलइडी हेडलाइट, सरी है म त बोल्दा बोल्दै थाकिसकेँ यार। LED headlight, BS6 FI engine, अनि तपाईँको यो नयाँ डिजिटल स्क्रिन आउँछ। ल हेर कति छ साँच्ची यो 150 एचडीको प्राइस है। यसको प्राइस तपाईँको 3,61,900। क्या प्राइस बढ्यो यार, 3,54,900मा लन्च भएको थियो, बढिसकेछ 3,61,900। 40%, 50%, 60% डाउन पेमेन्ट गरेर लान पाइयो र 40%मा मिनिमम तपाईँले चाहिँ 1,44,700 रुपियाँ दिएर चाहिँ यो बाइक लान सक्नुहुन्छ है त। र दुईवटा कलर आएको रहेछ। र हाम्रो एनके मोटर्समा चाहिँ 0% सर्भिस चार्ज, बाइक फाइनेन्स गर्दा तपाईँलाई सर्भिस चार्ज लाग्दैन। अरू अरू सोरुममा बाइक फाइनेन्स गर्नु भने तपाईँले 8,000 10,000 बुझाउनुपर्छ, बट यहाँ चाहिँ तपाईँले जिरो सर्भिस चार्ज, अटोमेटिक तपाईँको चाहिँ 8-9 हजार सर्भिस बच्यो है। त्यसपछि 1 घन्टामै तपाईँको लोन पास हुन्छ अनि मिनिमम तपाईँले 9.99% ब्याज दर के, यति सस्तो कि है। र नागरिकता मात्र नागरिकताको भरमै तपाईँको फाइनेन्स अप्रुभ के अरे त्यो हुन्छ कि 50 र 60% डाउन पेमेन्ट गर्नु भने तपाईँलाई नागरिकता भइपुग्छ, बट 40%मा चाहिँ तपाईँको इन्कम स्टेटमेन्ट नै देखाउनुपर्छ है। अदरवाइज तपाईँको चाहिँ यहाँ चाहिँ एकदम लोन सजिलो छ। राइट, अफकोर्स ल क्लच चाहिँ भएछ कि, क्लच अलिकति अड्क्या जस्तो भइरहेको थियो मलाई। ब्रेक पनि अहिले त दामी बनाइदिएछ यार। ल पछाडि ब्रेक नि दामी भएको छ है त। सो टाइममा सर्भिस चाहिँ गरिरहनुपर्छ कि, तपाईँको क्लचहरू, वायरिङहरू, ब्रेकहरू, ब्रेक प्याडहरू हेरिदिन्छ कि। आहा आहा क्या थ्रटल रेस्पोन्स नि दामी भइरहेछ। इन्जिन फिल स्मुथ है त, डेफिनेटली यो चाहिँ हुने नि भयो है त। सो ओके, चौथो सर्भिस मेरो भयो होइन। सर्भिस कस्टको कुरा गर्नुहुन्छ नि तपाईँ, चौथो सर्भिसमा त्यही लगभग तपाईँको 1400 जति खर्च आयो भनौँ न। त्यस्तो खासै खर्च हुँदैन कि हाम्रो यस्तो 160 सिसीको बाइकहरूको है। तपाईँको ओहो क्लच त क्या दामी भएको यार, मक्खन यार। हुन त यसमा स्लिपर क्लच आउनु भएर पहिला पनि मक्खनै हुन्थ्यो, बट सर्भिस गरेपछि त ओहो इन्जिन पनि मोर रिफाइन फिल भएको छ है त। ओए ल थ्रटल चाहिँ कस्तो सर्भिस गरेपछिको चलाउनु त बाइक मजा आउँछ कि, क्या मक्खन छ कि है। सो थ्रटल रेस्पोन्स नि मिठो भएको छ कि, एकुरेट भएको छ है त। ल फाइनली सर्भिस पनि गऱ्यो है साथीहरू। ल नर्मली सर्भिस पिरियड के हुन्छ भन्दाखेरि नयाँ बाइक हो भने तपाईँको 500 किलोमिटरमा फर्स्ट सर्भिस हुन्छ। आफ्टर that तपाईँको चाहिँ 200देखि 2500 किलोमिटर अथवा 75 डेज हुन्छ कि है। सो मेरो चाहिँ यसपालि अलिकति 75 डेज क्रस भयो, किनकि अस्तिको हप्ता आएको थिएँ, अस्तिको हप्ता अलिकति बिजी रहेछ सोरुम, अनि त्यही भएर अलिकति म नेक्स्ट विक आउँछु भनेर आएको थिएँ, बट त्यही त नि अलिकति म पनि ढिलो भएँ है। सो हेभीको गाइज ओभरअलमा N160को चौथो सर्भिस भयो र आफ्टर सर्भिस ओ 80-90 दामी छ यार। यसको चाहिँ ब्रेक पनि राम्रो छ कि, ब्रेकहरू राम्रो छ, थ्रटल रेस्पोन्स राम्रो छ कि। 160 सिसीमा त चाहे तपाईँले जेसुकै भन्नु साथीहरू है, यो जतिको मक्खन बाइक त के छ र भनौँ र साथीहरू। Power, feature, mileage, build quality एकदम वेल ब्यालेन्स हो कि 160 सिसीमा है। प्राइस चाहिँ अलिकति बढेर अहिले झ्याउ भयो कि 4,28,900 कति भयो, बट ओभरअलमा still this is the very very तपाईँ के भनौँ यार, अलराउन्डर बाइक भन्छु कि है। मलाई त एकदम मक्खन लाग्छ कि।
ल गाइज, बाइक सर्भिस गरेर चाहिँ अलमोस्ट म 7-8 किलोमिटर राइड गरेर यता आइसकेँ है। सो चौथो सर्भिसमा चाहिँ खर्च मेरो चाहिँ 1463 आएको थियो है। सो मात्र 1463। यसमा चाहिँ मेरो स्टिल फ्री सर्भिस एप्लाई हुन्छ कि। र ठिक छ, बाइकको सर्भिस कस्ट त्यस्तो खासै होइन है। सो आफ्टर सर्भिस बाइक चाहिँ अगेन भन्नैपर्छ, हुन त सबैको बाइक हो होइन, स्मुथ हुन्छ क्या अरे सर्भिसपछि। सो मेरो बाइक पनि अझै स्मुथ भएको छ, क्लच ब्रेक अझै दामी भएको छ है त। र म छिट्टै नै यसको चाहिँ अब 5000 किलोमिटर रनिङ मेरो ओभरअल एक्सपिरियन्स पनि लिएर आउनेछु। सो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला त। सो ओभरअलमा N160 होइन, सो यसको सर्भिस चाहिँ खासै महँगो छैन कि। तपाईँको फर्स्ट सर्भिस 500 किलोमिटरमा गर्नुहोस्, त्यसपछि तपाईँले 2500 किलोमिटर अथवा तपाईँले चाहिँ लगभग लगभग 75 डेमा चाहिँ सर्भिस गर्नुपर्छ है। यदि तपाईँ धेरै गुडाउनुहुन्छ भने तपाईँले चाहिँ किलोमिटर हेर्नुहोस्, यदि तपाईँ कम गुडाउनुहुन्छ भने चाहिँ 75 दिन त्यो टाइम हेर्नुपर्छ है त। सो ओभरअलमा यही थियो है। र जति चलाए पनि N160को चाहिँ अझै पनि त्यो सोख मेटिँदैन यार, दामी छ कि। 160 सिसीमा ओभरअलमा this is the complete bike भन्छु कि है। अलिकति प्राइस बढेर अहिले चाहिँ अलिक झ्याउ भयो कि, किनकि अहिले चाहिँ तपाईँको 4,28,900 समथिङ पर्छ है। सो यो सुरुमा चाहिँ 4,15,000मा थियो कि, त्यही स्टिल त्यही प्राइसमा पाएको भए दामी हुन्थ्यो कि है। र एक्सेप्ट this thing बाइकमा चाहिँ कतै पनि म कम्प्लेन गर्न चाहन्न। तपाईँको माइलेज, पावर डेलिभरी होइन, तपाईँको वाउ लभली छ कि। ल छिटै म यसको 5000 किलोमिटरको रनिङ एक्सपिरियन्स ल्याउने छु होइन। सो आजको भिडियोमा चाहिँ बेसिकली मैले चाहिँ सर्भिस गर्न जाँदा हाम्रो एनके मोटर्सको सोरुमहरू देखाइदिएँ, सोरुममा के के बाइकहरू एभाइलेबल रहेछ त्यो देखाइदिएँ होइन, तिनीहरूको प्राइसहरू भनिदिएँ अनि खर्चहरू भनिदिएँ है त। ल ठिक छ साथीहरू, यही थियो हाम्रो चौथो सर्भिसको एक्सपिरियन्स है। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। र N160को बारेमा कतै पनि क्वेसन छ भने डेफिनेटली कमेन्ट सेक्सनमा लेख्नु होला। र यदि यो बाइक खरिद गर्ने भए चाहिँ हाम्रो चितवनको भरतपुर रहेको एनके मोटर्स भरतपुरको सोरुममा जानु होला। अलिकता डिस्काउन्ट पाउनको लागि चाहिँ मेरो च्यानलबाट आएको भनेर भन्नु होला है त। सो केही नभए पनि तपाईँलाई थोरै पेट्रोल खर्च चाहिँ डेफिनेटली दिनेवाला छ है त। चलो thank you so much for watching र च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला। छिटै नै म यसको चाहिँ 5000 किलोमिटर रनिङ एक्सपिरियन्स होइन, यो बाइक 5000 किलोमिटर चलाउँदा मेरो एक्सपिरियन्स कस्तो भयो, मलाई के के कुरा मन पऱ्यो, के के कुरा मन परेन, सबै कुरा चाहिँ सेयर गर्नेछु है त। त्यो भिडियो चाहिँ आउनेवाला छ है त। All right, bye bye.